चाहिँ तपाईहरुको इच्छा अनुसारको प्लान्टहरू, फुलहरू अर्डर गर्न सक्नुहुन्छ। नत्र तपाईहरु डाइरेक्ट आएर पनि यो धरान 17 सियोन मार्ग ग्रिन सिटी नर्सरीमा आएर तपाईहरु भिजिट गर्न सक्नुहुन्छ।
ओके।
तपाईहरुको अर्डर अनुसार हामी तपाईहरुलाई उपलब्ध गराइनेछ है त।
हजुर हजुर।
कति साइकलमा मात्रै उफ्रिन्छस् त हौ। कहिले त्यसो पनि गर्नुपर्छ। के हो यो प्लान्टको नाम चाहिँ थाहा छ तँलाई?
Snake plant.
अनि यसले के के गर्छ अरे?
यसले अक्सिजन दिन्छ।
अनि अर्को?
So alright, good morning सबैजनालाई। अनि अहिले चाहिँ हामी के गर्न आँटेको छौँ भने काका र म चाहिँ अहिले काम गर्दैछौँ भनौँ न। काका चाहिँ गर्दै हुन्छ अनि मैले पनि हेल्प गर्न आँटेको है त काकालाई। धेरै भएको थियो क्या फुललाई पनि मेन्टेनेन्सहरू नगरेको, सो त्यसैले आज चाहिँ घरभित्रकै भ्लगहरू हुन्छ भनौँ न, त्यस्तै टाइपले। सो खाजाहरू पनि खाइसकेको छौँ। अनि कतिजनाको फेभरेट डग पनि छ है त यो स्यागी, होइन स्यागी? ओइ के बाहिर जानु मन लागेको तँलाई? हो, यता बाहिर जानु मन लागेको जस्तो छ। सो हाम्रो गेट बाहिर चाहिँ यस्तो छ है त, यसरी प्लान्टहरू फुलिरहेको छ, फुलहरू भनौँ न। रोज पनि अहिले त अलिक सुक्दै जाँदै रहेछ क्या, रोजहरू पनि अहिले सानो सानो हुँदै जाँदैछ यसरी सुकेर, पानी नपुगेको कि खोइ के नभएको यार यसलाई। सो यहाँ चाहिँ खाल्डो खनेको छ। सो खाल्डो चाहिँ किन खनेको भन्दाखेरि चाहिँ यहाँ सबै लहरे स्नेक प्लान्ट राख्नुको लागि यसरी सबै यो फुलहरू निकालिएको छ। सो हाम्रो काका यता हुन्छ। काका यता भ्लगमा ल हेलो भनिदिनु।
हेलो, आज
हाम्रो काका, तपाईँको नाम भनिदिनु त काका।
मेरो नाम चाहिँ जङ्क साम्प हो हैन।
हजुर हजुर
अब आज चाहिँ हामी यो नर्सरी चाहिँ रिएरेन्ज गर्नु आँटेको छौँ न्यू लुकमा।
हजुर हजुर
अनि यो अब न्यू लुक भइसकेपछि तपाईहरुलाई देखाउनेछ, तपाईहरुले फेरि पनि के कस्तो हुन्छ प्रक्रिया दिनुहोला है त।
हजुर हजुर। ल अब हामी काका र म चाहिँ काम थाल्नेछौँ।
तपाईहरुले हामीलाई सजेसन पनि गर्नु सक्नुहुन्छ यस्तो यस्तो भनेर।
हजुर, श्रमदान हुँदैछ यहाँ अब।
ल
ल अब तपाईँहरूलाई यो पुरै भएपछि देखाउँछ त के कस्तो हुन्छ भनेर। खतरा मेन्टेनेन्स चल्दैछ। यता तल पनि छ क्या फुलहरू नर्सरी, अहिले नदेखाऊँ पछि देखाउँछु है त यहाँ चाहिँ के कस्तो छ भनेर। यता पछाडि पनि छ। म चाहिँ यहाँ अहिले टाइम ल्याप्समा छोडिदिन्छु है त। सो स्टिक चाहिँ यहाँ छ, स्टिक लिएको। यो नि फेरि उता अफिसको है त। सो दिपाको स्टिक थियो, सो मैले चाहिँ अब अहिले युज गर्नु लागेको छु एकछिनको लागि। अनि काका अघि के भन्नु बिर्सिनु भयो तपाईँले?
यस हेलो, तपाईहरुलाई चाहिँ तपाईहरुको इच्छा अनुसारको प्लान्टहरू, फुलहरू अर्डर गर्न सक्नुहुन्छ। नत्र तपाईहरु डाइरेक्ट आएर पनि यो धरान 17 सियोन मार्ग ग्रिन सिटी नर्सरीमा आएर तपाईहरु भिजिट गर्न सक्नुहुन्छ।
ओके।
तपाईहरुको अर्डर अनुसार हामी तपाईहरुलाई उपलब्ध गराइनेछ है त।
हजुर हजुर। डेलिभरी पनि हुन्छ है त?
डेलिभरी नियर एराउन्ड धरान भरि चाहिँ तपाईहरुलाई डेलिभरीको सुविधा पनि छ। ल Thank you.
हजुर हुन्छ। So ट्याक्कसँगले चाहिँ मैले चाहिँ सेटअप यहाँ राखिसकेको छु यसकै साइडमा होइन। अनि हेरिदिनु होला है त। म अहिले स्नेक प्लान्ट ल्याउन आँटेको छु अनि यसलाई टाइम ल्याप्समा राखिदिन्छु है त। Enjoy the video.
ल है, आज मेरो भाइ मेरो छोराको
आइफोनबाट भिडियो गरिहाल्छ।
जाँगर चलेछ आज चाहिँ। म चाहिँ सानो यो मिनी गार्डन भन्छु, तर घुमिसक्नु छैन छनु चाहिँ। अर्किड पनि फुलेछ। अब यो 6 महिना 7 महिना चाहिँ यो मजाले डेकोरेसन गर्दा हुन्छ। यो कहिले कहिले यसो पनि गर्नुपर्छ क्या कान्छा। यो माटो छुनु चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक पनि छ अरे क्या। कति साइकलमा मात्रै उफ्रिन्छ जस्तो हौ। कहिले त यसो पनि गर्नुपर्छ। के हो यो प्लान्टको नाम चाहिँ थाहा छ तँलाई?
स्नेक प्लान्ट
अनि यसले के के गर्छ अरे?
यसले अक्सिजन दिन्छ,
अनि अर्को
अक्सिजन डेकोरेसन, अरू चाहिँ थाहा भएन यसले, त्यसैले स्नेक प्लान्ट।
सर पाउँदैन अरे। अनि यसको लेप बनाएर घुँडामा लिप्यो भने त्यो घुँडा दुख्ने पनि निको हुन्छ अरे। फेरि यसको लेप कस्तो चिप्लो हुन्छ, रियालै रियाल जस्तो हुँदो रहेछ।
यस्तो छ डिजाइन।
यो भिडियोको भ्युवरहरूलाई चाहिँ भन्नु पर्यो, यहाँ चाहिँ सस्तो सस्तो प्लान्टहरू पाइन्छ होइन त? अनि अर्डर अनुसारको प्लान्टहरू उपलब्ध हुन्छ।
हो।
धरानभरि चाहिँ होम डेलिभरीको सुविधा पनि छ, हेभी अर्डरको। यहाँ चाहिँ यस्तो यस्तो छ सुविधाहरू पनि। जो जतिले हेर्नुहुन्छ उहाँहरू चाहिँ यहाँ धरान 17 सियोन मार्गमा भिजिट गर्नु सक्नुहुन्छ है,
साम्पाङ निवास।
साम्पाङ निवासमा।
ल ए सकिएको कान्छा?
दिमागको पनि एउटा च्यानल खोल्नु है।
ल कान्छा कान्छाले आज मेहनत गर, परिश्रम गर, बलियो खुबै साहसी हौ भन्ने कुराहरू छ नि त, त्यही भएर यसो गर्नुपर्ने।
सो हाम्रो भिडियो गर्ने चाहिँ मभन्दा खतरा भिडियो गर्नुहुन्छ, मभन्दा खतरा बोल्नु हुने मान्छे चाहिँ उहाँ नै हो। यता ल के भन्दिनँ त, अनुहार देखाएर मात्र, अनुहार देखाउनु चाहिँ लजाउनुहुन्छ, अब अनुहार बिना।
खतरामा त होइन, म डेन्जर पनि हो।
तपाईँको एउटा च्यानल खोलिदिउँ भनेको दिमा आफ्नै, मेरोभन्दा बेसी हेर्छ क्या तपाईँको च्यानलमा।
त्यो पनि धैर्य गर्नुपर्छ, समय आउँछ कान्छा।
समय आउँछ एक दिन, त्यही त नि, खतरा बोलिदिनुहुन्छ, मेरोभन्दा बेसी भ्यू जान्छ क्या उहाँको।
त्यो समय आएपछि मात्रै हो गर्ने। म जुन बेला पायो त्यही बेला गर्ने हो नि।
को आयो फेरि बाहिर? बाहिर टक्क काम गर्दै थिएँ, हात पनि मैला नै छ। टक्क आउँदा आउँदै चाहिँ यो पनि ट्याक्क आएछ। के को लागि आएको भाइ? के को लागि आएको?
हिँड्न हिँड्न,
हाँ, के को लागि आएको? यसले यो पर्खिँदैछ, यसको लागि आएको क्या यो?
हामी चाहिँ हिँड्न, उहाँ हिँड्न।
हाँ, यसले अचानक मलाई लगो, तर कहाँ लगो मलाई एक्ज्याक्ट थाहा छैन है त। म चाहिँ अहिले घरकै लुगामा यत्तिकै क्या, हात मात्र पखालेर मात्र आएको मलाई लगेको थियो क्या। अनि मैले भर्खर यसलाई सोधेको थिएँ कहाँ गएको भनेर, भान्चोको लागि रहेछ। सो अहिले चाहिँ म यत्तिकै आएको छु है त। यहाँ हामी अहिले बजार पनि आइसक्यौँ। यो पुरानो के पुरानो रोड भन्छ होला त्यस्तै समथिङ। यहाँ छ नि दोकान चाहिँ। सो यसले चाहिँ स्लिपर लिन आँटेको छ क्या।
कालोमा छ नि त होइन। कति यस्तो?
यो 850को हो, तपाईँले 750 दिनु ल।
400 गर्नु न।
400 यस्तो चप्पल कहाँ होइन, यो चप्पल दिँदैन 400मा।
400मा लगेको हामीले। अनि
तपाईँको यस्तो यो प्लास्टिकको दिन्छ, हेर्नु तपाईँ झुक्नु भयो कि हो यहाँ त्यो पिउ चप्ली हो, यो दिनै सक्दैन 400मा।
होइन, यही मैले फोटो देखाएँ, यो नि हार्डै हो नि, यस्तै खालको हो नि, मैले फोटो देखाएको पनि।
भित्र म ग्यारेन्टी दिन्छु, 400मा दिनै सक्दैन यो।
500 गर्नु नि त ल, 500 गर्नु अङ्कल, लु 500मा 500 गर्नु नगर्नु न, तपाईँले दिनु भने जति हुन्छ 500 काट्नु त।
होइन त्यत्रो न अनि 500 कसम खरिदै छैन, यति विश्वासमा 100 पनि आउँदैन। 500 500मा 100 पनि आउँदैन। ल तपाईँको म बिहान होलसेल गरिदिँदैछु, रेटमा फरक होइन फिर्ता गरिदिन्छु। ल 650 गरिदिन्छु तपाईँको।
500 गर्नु न, ट्याक्कै 500मै लगेको हामीले अस्ति।
500मा आउँदैन, 500मा यो लानु अर्को लानु गरिदिएको छु।
अन्त गर्नु न, तपाईँले गर्नु भने हुन्छ कि
अब हेर्नु, हामी पनि किनेर ल्याउँछौँ, आफ्नो घरमा त बनाउँदैन। 300 रुपियाँ डिस्काउन्ट हुन्छ एउटा चप्पलमा,
कति दिनुहुने त, मिलाएर दिन्न त।
होइन?
मिलायो भने 850मा दिएको छु।
ल कति?
बोहनीको टाइम यति विश्वासमा क्रिया पनि खाइसकेको छु।
त्यसो नगर्नु अङ्कल, किरै खानु।
बोहनी बिग्रिन्छ भनेको भाइले मात्रै मैले गरेँ।
ठिकै छ, ठिकै छ ल।
अब चाहिँ यसले चप्ली पनि किनिसक्यो, अब फेरि लाग्नुपर्छ है त। काका चाहिँ फेरि त्यहाँ एक्लै काम गर्दै हुन्छ, म चाहिँ बिचमा छोडेर आएको थिएँ है त। सो अब फेरि ब्याक जानुपर्छ। सो अहिले चाहिँ म घर आइसकेको छु है त।
काहीँ चेकिङ हुँदैन।
अनि के गर्नु अब, केटाहरूले अब रोस माग्दैछ, मागेपछि दिइहाल्नु पऱ्यो।
कहीँ नै चेकिङ हुँदैन ढुक्क हो। गाईघाट पनि बाइकमा गएको।
रोस चाहिँ यहाँ भर्दिनँ अरे क्या, अब टिपेर दिनु पऱ्यो।
साले मम्मीले हेर्छ हौ, भ्लग नगर्नु। के बाइकमा गएको गाईघाट?
आयो मम्मीले हेर्छ भने रिसाइरहेको छ।
अँ के चेकिङ मम्मीले देखेर चाहिँ मलाई करायो भने नि फेरि।
म त जान्दिनँ, भएकै कुरा हालिदिएको मैले। अब मम्मीले हकार्छ भनेर यो चाहिँ डराउँदैछ। सो आन्टी हेर्नु भएको छ भने यसलाई अलिक हकार्नु होला है त, किन लगेको मलाई चाहिँ थाहा छैन रोस।
तर तैँले हाल्दै गएको।
ल जान भागो रोस बोकेर। टाइम ल्याप्स गरौँ भनेको केटाहरूले डिस्टर्ब गरेर सो टाइम ल्याप्स चाहिँ गर्नु पाइनँ। सो यसरी रोप्नु भएको छ है त काकाले वालमा, हुन्छ। यसरी लस्करै रोप्नु भएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु होला, एकदम सस्तोमा है त। सो अरूभन्दा चाहिँ हामी दुई गुणै सस्तो दिन्छौँ स्नेक प्लान्ट। यो चाहिँ अलिकति महँगो पर्छ, यो साइड साइडमा यो येलो येलो भएको, त्यो अर्को पुरै ग्रिनवाला चाहिँ सस्तो पर्छ है त। छुट्याएको छ है त। अघि मैले देखाएको चाहिँ लामो थियो, यहाँ चाहिँ अलिक छोटो छोटोहरू मात्र छ, माटो हाल्नु बाँकी छ यहाँ चाहिँ, अब कम्प्लिट हुन आँटो। अलराइट गाइस, अहिले चाहिँ यसरी साइडमा राखिएको छ यो प्लान्टहरू। यसलाई चाहिँ अर्किड भन्छ क्या। यो चाहिँ पछि यसको सिजनमा चाहिँ यस्तो दामी फुल्छ नि, तर यो अति नै महँगो पनि छ। सो चाहियो भने चाहिँ भन्नु होला है त। सबै यो सस्तोमै हो क्या, सस्तोमै दिन्छौँ हामी चाहिँ। सो काम गर्दा गर्दा राति नै भइसक्यो। अनि अहिले चाहिँ यो देखाउन आँटेको क्या मैले चाहिँ, यो अर्किड भनेको यसरी फुल्छ क्या। जुन यो प्लान्टहरू देख्दै हुन्छ नि, हो यो सबै यो प्लान्टहरू यसरी नै फुल्छ क्या, लाइक डिफ्रेन्ट डिफ्रेन्ट कलरमा। यो चाहिँ अब लाइक स्काई ब्लू टाइपको भयो, वाइटबाट नि फुल्छ। यहाँ अझै फुल्नु बाँकी छ क्या। यो अर्किड भनेको चाहिँ यसरी फुल्छ है त। अलराइट, मैले चाहिँ यो तपाईँहरूलाई एउटा म खतरा देखाउँदैछु है त। यसको नाम चाहिँ कतिजनालाई थाहा छ, कतिजनाले चिन्नुहुन्छ यो प्लान्टलाई चाहिँ। यो चाहिँ फेरि प्लान्ट पनि हो, मेडिसिन पनि हो क्या। यो चाहिँ पत्ता खायो भने एकदम हेल्थलाई राम्रो गर्छ है त, र अति नै महँगो नि पर्छ। प्लस यो यति बेसी पुरानो हो कि यो like more than 270 million years एगोको हो यो चाहिँ। सो कतिजनालाई थाहा छ कि थाहा छैन, हेर्नु सक्नुहुन्छ, अति नै पुरानो हो। सो यसको एउटा दिनमा एउटा पत्ता खायो भने नि हेल्थलाई यस्तो राम्रो गर्छ नि। अहिले चाहिँ अलिकति सुकिरहेको छ। यसको त नामै भन्नु बिर्सेछु, यसको नाम चाहिँ जिङ्गो बिलोबा है त। सो फाइनली काम पनि सिद्धियो। अनि आज चाहिँ मलाई अघि कल आएको थियो दाइकोबाट। दाइले चाहिँ किन कल गरेको रहेछ भन्दाखेरि टन्नै कल गर्नुभएको थिएछ क्या। सो म साइक्लिङको लागि त्यो अस्ति नैको भ्लगमा चाहिँ नि जुन त्यो फ्रेन्च आर्मी भिड्न भएको छ भनेर उहाँले नि मेसेज गरिराख्नु भएको थिएछ आज साइक्लिङ जाउँ भनेर, तर आज भ्याइनँ। सायद भयो भने म भोलितिर नत्र कहिले हुन्छ साइक्लिङ गर्नु पऱ्यो है त। सो दाइ चाहिँ आज एक्लै जानुभयो क्या, म नगएर। टोकेको यसले मछेलीलाई खाएछ नि, टोक्दैछ मछेलीलाई। सो राइट, मैले चाहिँ पुरै भिडियो गरिनँ है त, आधी मात्र भिडियो गरेको थिएँ, तपाईँहरूलाई पनि अल्छी लाग्छ भनेर त्यो टाइम ल्याप्समा हालिदिएको थिएँ क्या, यसो घरलाई पनि मेन्टेनेन्स गरेको। अनि अहिले चाहिँ ठ्याक्क काम सकेर खुट्टा धोएर यता माथि मात्र आएको थिएँ। यहाँ मुमाले चाहिँ ढिँडो र यो के मुमा यो के को सुप अरे यो मासु सुँगुर, ए खसीको, सुँगुरको भनेछु, खसीको सुप है त। अब चोप्दै खाइँदैछ। ढिँडो चाहिँ म खासै खाँदा खाँदिनँ, त्यो कहिले काहीँ मात्र। कतिजनाको तपाईँहरूको पनि ढिँडो फेभरेट है त। म चाहिँ फेरि कहिले काहीँ मात्र खान्छु, त्यस्तो फेभरेट पनि होइन मेरो चाहिँ, एज अ प्रोटिन भनौँ न। अब चाहिँ फेरि खाएर भेटौँ है त। सो अलराइट, आजको लागि भिडियो यति नै थियो। आज चाहिँ त्यही छोटो मात्र गरिदिएको है त, साँझको दिनमा के कसो हुँदैछ भनेर। सो खाना नि मैले खाइसकेँ, एकदम अगाइरहेको छु क्या। अनि यो मैले यो एयरपोर्ट चाहिँ अस्ति नै किनेको थिएँ, बिना भत्ता किनेछु यो एयरपोर्ट, बिना भत्ता किनेछु जस्तो लाग्दैछ क्या। युज पनि गरेको छुइनँ, राखेको राखेको छु। खासमा चाहिँ यो मैले किन भन्दाखेरि चाहिँ यो ट्राभलहरू गर्दा अनि कहिलेकाहीँ बास्केटबलहरू खेल्दाखेरि चाहिँ एयरपोर्ट लगाएर गीत सुनौँ भनेको, खोइ युजै गर्दिनँ हौ। पहिला पहिला चाहिँ यो नहुँदाखेरि किनौँ किनौँ कहिले लगाऊँ हुन्थ्यो, अब यो किनेपछि खासै त्यस्तो आजकल त्यस्तो वास्ता पनि भएको छैन क्या, राखेको राखेको छु। अनि आज चाहिँ एक महिना पछि युज गर्दैछु है त म। अनि यहाँ साइडमा यो चाहिँ बारीमै फलेको केरा है त, यस्तो मिठो छैन। सो एउटा केरा खाएर भ्लग पनि इन्ड हानिदिन्छु है त म। घरको केराको स्वाद चाहिँ फेरि बेग्लै नै हुन्छ क्या, छुट्टै टाइपको अर्ग्यानिक है त यो चाहिँ फेरि। So alright guys, thanks for watching. So stay tuned for new video है त। So bye bye guys. Instagram र टिकटकमा पनि फलो गरिदिनु होला मलाई, म भिडियोहरू बेला बेला हालिरहेको छु कहिले काहीँ भ्याएको बेला। सो आजको लागि यति नै। So bye bye guys.